दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। पूर्व सभामुख महरा निर्दोष रहेको अदालतको फैसला, प्रमाण नपुगेको ठहर। निवर्तमान उपसभामुख शिवमाया तुम्बा हाम्फे कानून मन्त्रीमा नियुक्त, मन्त्री परिषदमा महिलाको सहभागिता 12% सीमित। काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत बनाउने परियोजना सुरु, सहर कुरूप हुन नदिने प्रधानमन्त्री ओलीको उद्घोष। पप्पु कन्स्ट्रक्सन सहित 6 निर्माण कम्पनी कालो सूचीमा। र अमेरिकन आइडलमा नेपाली गायक दिवेश पोखरेलको वाहवाही, शीर्ष 20मा प्रवेश। समाचार सुरु गरौं अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको चर्चा सम्बन्धी प्रसङ्गबाट। बेला बखत नेपालीहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा तहल्का पिट्दै आएका छन्। आइतबार पनि अमेरिकाको चर्चित रियालिटी सो अमेरिकन आइडलमा एक नेपालीले तहल्का मचाएका छन्। यसरी निर्णायकहरूको मन जित्न सफल गायक हुन् गायक दिवेश पोखरेल। उनी कसरी चर्चित बने त? हेरौं यो पूरा समाचार। अमेरिकाको चर्चित रियालिटी सो अमेरिकन आइडलमा नेपाली गायक दिवेश पोखरेलको चर्चा चुलिएको छ। अमेरिकन आइडलमा आइतबार उनले दिएको प्रस्तुतिले निर्णायकहरूको मन जितेको हो। उनले अडिसनमा बब डिलनको The Girl from the North Country र क्रेडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain गाएका थिए। अमेरिकन आइडलका निर्णायक लुक ब्रायनले पोखरेललाई आइडलकै ठूला स्टार भन्दै प्रशंसा गरेका छन्। अर्की निर्णायक केटी पेरीले उनलाई रक स्टारको संज्ञा दिएकी छन्। गायक तथा गीतकार लियोनेल रिचीले उनलाई स्टेजमै गएर शुभकामना दिएका छन्। उनको प्रस्तुति हेरेपछि तीनैजना निर्णायकले बजर दबाउँदै "You are going to Hollywood" भन्दै टिप्पणी गरेका थिए। उनको यो प्रस्तुति यो समाचार तयार पार्दासम्म 75,000 भन्दा बढी पटक हेरिएको छ। उनको युट्युब भिडियोमा प्रतिक्रिया दिनेहरूले प्रस्तुतिको तारिफ गर्दै शुभकामना दिएका छन्। उनी अमेरिकन आइडलको 18औं श्रृङ्खलाका लागि शीर्ष 20मा पुगेका थिए। सन् 2013 देखि अमेरिकामा बस्दै आएका दिवेशले नेपाली र अङ्ग्रेजी गीत गाउँदै आएका छन्। उनले युट्युब प्लेटफर्ममा अर्थर गनको नाममा अङ्ग्रेजी र नेपाली गीत अपलोड गर्ने गरेका छन्। उनले न्यानो घर, समुद्र पारे, कर्णाली, मन प्रलय ए प्रलय बी लगायतका गीत गाएका छन्। दिवेशले आफ्नो परिचयात्मक भिडियोमा नेपाल साँच्चीकै सुन्दर भएको र सबै मानिस निकै मिलनसार भएको बताएका छन्। 21 वर्षीय दिवेशको जन्म काठमाडौँमा भएको हो। नेपालमा +2 पास गरेपछि उनी अमेरिका गएका हुन्। उनले अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई ग्रेट डिल भनेका छन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको तारिफ समेटिएको यो समाचारपछि अब लागौं विकास निर्माणको जिम्मा लिएर काम नगर्ने निर्माण कम्पनीहरूको प्रसङ्गतर्फ। सरकारले 6वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सरकारले पप्पु कन्स्ट्रक्सन 3 वर्ष र अन्यलाई 1-1 वर्ष कालो सूचीमा राखेको हो। कालो सूचीमा परेपछि अब उनीहरूले के के गर्न पाउँदैनन् त? हेरौं यो पूरा समाचार।
सरकारले पप्पु कन्स्ट्रक्सन सहित 6 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सूचना प्रकाशित गर्दै उनीहरूलाई कालो सूचीमा राखेको जनाएको हो। कालो सूचीमा पर्नेमा पप्पु सहित अशोक न्यासुर सञ्चालक रहेको निशा सप्लायर्स, दामोदर दुलालको श्रीदेव सप्लायर्स, विष्णुकुमार कडरियाको सूर्योदय निर्माण एन्ड हाउसिङ कम्पनी प्राली, बारा कन्स्ट्रक्सन र हरिबहादुर खत्रीको एचबीकेसी निर्माण सेवा रहेका छन्। पप्पुलाई सबैभन्दा धेरै 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको छ भने अन्य कम्पनीलाई 1-1 वर्षका लागि कालो सूचीमा राखिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको सिफारिसमा पप्पुलाई कालो सूचीमा राखेको जनाइएको छ। पप्पु कन्स्ट्रक्सन सांसद हरिनारायण चौधरी स्वामित्वको निर्माण कम्पनी हो। यो कम्पनी अहिले उनका छोरा सुमित रौनियारको स्वामित्वमा रहेको छ। निशा सप्लायर्सलाई नेपाल वन निगम लिमिटेडको सिफारिसका आधारमा कालो सूचीमा राखिएको हो। त्यस्तै बारा कन्स्ट्रक्सनलाई भेडपो गाउँपालिका दोलखा र एचबीकेसीलाई नागरिक उड्डयन प्राधिकरणको सिफारिसका आधारमा कालो सूचीमा राखिएको हो। त्यस्तै नेपाल प्रहरीको ठेक्का लिएर कबुल अनुसार काम नगरेकाले श्रीदेव सप्लायर्सलाई कालो सूचीमा राखिएको हो। कालो सूचीमा राखिएका निर्माण व्यवसाय तथा आपूर्तिकर्ताले अब सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नसक्ने कार्यालयले जनाएको छ।
विकास निर्माणमा अवरोध गर्नेहरूको यो समाचारपछि अब एउटा महत्वाकांक्षी परियोजनाको समाचारतर्फ लागौं।
अहिले काठमाडौँमा जताततै तारहरूको जन्जाल देखिन्छ। बिजुली, इन्टरनेट, केबल लगायतका तारहरू जथाभावी टाँगिएकाले सहरको रूप समेत बिग्रिन थालेको छ। अब भने यी तारहरूलाई भूमिगत बनाइने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज महाराजगञ्जबाट उक्त परियोजनाको कार्य शुभारम्भ गरेका हुन्। कसरी हुँदैछ त तारहरूको व्यवस्थापन? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज महाराजगञ्जबाट उक्त परियोजनाको कार्य शुभारम्भ गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको निर्देशनमा नेपाल विद्युत प्राधिकरणले अगाडि बढाएको भूमिगत बनाउने कार्यक्रमको शिलान्यासपछि आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासको नयाँ अध्याय सुरु भएको बताए।
देश विकास मजाक होइन। देश विकास आग्रह पूर्वाग्रह पक्ष विपक्षको विषय होइन। देश विकास साझा अभिभारा हो, साझा कर्तव्य हो। हामी विकास गरिरहेका छौँ भने खुसी हुनुपर्ने।
प्रधानमन्त्रीले आगामी 2 वर्षभित्र देशका सबै स्थानमा विद्युत सेवा पुर्याउन सरकार लागि परेको र सोही अवधिमा नेपालले विद्युत निर्यात गर्ने समेत जानकारी दिए। प्रधानमन्त्री ओलीले सरकारले अघि सारेका विकास निर्माणको कामलाई सञ्चार माध्यमले प्राथमिकता नदिएको गुनासो पनि गरे।
कुनै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन्, कुनै कुनै भन्ने शब्द बिर्सिन्छन्। अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ।
सरकारले महाराजगञ्ज वितरण केन्द्रको तार अन्डरग्राउन्ड गर्नका लागि 1 अर्ब 1 करोड 70 लाख रुपैयाँ तथा रत्नपार्क वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 83 करोड 15 लाख रुपैयाँमा भारतीय कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडसँग ठेक्का सम्झौता गरेको छ। पहिलो चरणमा दुईवटा वितरण केन्द्र अन्तर्गत 90,000 ग्राहकको घरसम्म तार अन्डरग्राउन्ड गरिसकेपछि अरू ठाउँमा पनि काम थाल्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए।
सभामुख पद दाबी गर्दै आएकी निवर्तमान उपसभामुख शिवमाया तुम्बाहाम्फे कानुन मन्त्री बनेकी छन्। तुम्बाहाम्फे मन्त्री बनेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा महिलाको संख्या 3 पुगेको छ। उपसभामुखबाट राजीनामा दिँदा असन्तुष्टि पोखेकी तुम्बाहाम्फेले मन्त्री बनेपछि के भनिन् त? हेरौँ पूरा समाचार।
निवर्तमान उपसभामुख शिवमाया तुम्बाहाङ्फे कानुन मन्त्रीमा नियुक्त भएकी छन्। तुम्बाहाङ्फेले सोमबार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको रूपमा राष्ट्रपतिसँग शपथ ग्रहण गरेकी हुन्। मन्त्री तुम्बाहाङ्फेले आफू पहिले पनि कानुन बनाउने ठाउँमै रहेको बताउँदै आफूले पूर्ण रूपमा जिम्मेवारी वहन गर्ने बताइन्। अग्नि सापकोटाले सभामुखको पदमा उम्मेद्वार बनाउन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले तुम्बाहाङ्फेलाई उपसभामुखबाट राजीनामा गर्न लगाइएको थियो। निवर्तमान सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि तुम्बाहाङ्फेले सभामुख पदको दावी गर्दै आएकी थिइन्। ताप्लेजुङकी तुम्बाहाङ्फे तत्कालीन नेकपा एमालेबाट समानुपातिकमा सांसद बनेकी थिइन्। उनले राजनीतिशास्त्रमा नेपालमा राजनैतिक महिला आन्दोलन विश्लेषणात्मक अध्ययन शीर्षकमा विद्यावारिधि गरेकी छन्। विद्यार्थीकालमा उनी अनेरा सोबियोको केन्द्रीय उपाध्यक्ष बनेकी थिइन्। तुम्बाहाङ्फेको नियुक्तिसँगै मन्त्री परिषदमा महिलाको सहभागिता 12% पुगेको छ। मन्त्री परिषदमा 21 मन्त्री र 3 राज्य मन्त्री छन्, जसमा 3 जना महिला छन्। संविधानको धारा 38 को उपधारा 4 मा राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराइनुपर्ने उल्लेख छ।
दर्शकवृन्द, निवर्तमान उपसभामुखको प्रसङ्गपछि आजको टप 1 समाचार रहेको छ कृष्णबहादुर महराको प्रकरण। आफ्नै सचिवालयका महिला कर्मचारीमाथि जबरजस्ती करणी गरेको आरोप लागेपछि निवर्तमान सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिए। कहाँ पुग्यो त महराको यो प्रकरण? हेरौँ यो पूरा समाचार।
निवर्तमान सभामुख कृष्णबहादुर महराले सफाई पाएका छन्। जबरजस्ती करनी उद्योगको मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बरराज पौडेलको इजलासले महरालाई सफाई दिएको हो।
काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले अभियोग दाबी नपुगेकाले सफाई पाउने ठहर गरिएको जानकारी दिए। आइतबार महराको पक्षबाट रमन श्रेष्ठ, भीमार्जुन आचार्य, शेरबहादुर केसी, लप मैनाली लगायतका 37 जना अधिवक्ताले बहस गरेका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। पार्टीको निर्देशनमा महराले असोज 14 गते सभामुखबाट राजीनामा दिएका थिए। उनी असोज 19 गते महाअष्टमीका दिन सरकारी निवास बालुवाटारबाट पक्राउ परेका थिए। करिब एक महिना प्रहरी हिरासतमा रहेका महरालाई काठमाडौँ जिल्ला अदालतले कार्तिक 19 गते पूर्वपक्षका लागि जेल चलान गरेको थियो। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले गत असोज 12 गते महरा आफ्नो कोठामा आएर बलात्कार र कुटपिट गरेको आरोप लगाएका थिइन्। महराले भने आरोपको खण्डन गर्दै आएका थिए। महरा तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।